पीरमा, कहिले चिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा। बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791।
यही हो केटा तिमीले भनेको? के हो केटा, गाउँमा कुनै नयाँ चेलीबेटी आउन हुँदैन? बाटो छेकेर तिमीले के गर्न खोजेको?
साँचो कुरा बोल है बासु, मलाई त्यो शान्तिप्रति बिल्कुलै विश्वास छैन त्यसले सही कुरा गर्छ भनेर, र तैँले मसँग झुट बोल्छस् भन्ने कुरामा पनि मलाई विश्वास छैन।
गायत्री बहिनी, आफ्नो छोरालाई राम्रोसँग सम्झाउ। अब आइन्दा मेरो छोरीको वरिपरि पर्यो भने राम्रो हुने छैन।
हामीलाई एउटा यस्तो पोइन्ट चाहिन्छ जसमा फसेपछि गायत्री र सौरभ जिन्दगीभर पनि उम्किन नसकुन्। तर के सोच्ने भन्ने कुरा मेरो दिमागले अहिलेसम्म पनि भ्याउ पाउन सकेको छैन।
निशालाई कतै देख्नुभयो?
अह, देखिन त।
लेखान्त।
छोरी, बाबा, छोरी तिमी ठिक छौ नि? नरौ छोरी, अब तिम्रो बाबा आइहाल्यो नि। चिन्ता नल्याऊ छोरी, केही हुँदैन, तिम्रो बाबा छ नि। अहिले तिमीलाई आरामको सख्त जरुरत छ, तिमी आराम गर। सुत। सुत। लगभग एक वर्ष बित्यो छोरीको यो अवस्था भएको। मैले धेरैवटा मनोवैज्ञानिक समक्ष पनि उसलाई लिएर गएँ, तर खासै केही उपलब्धि भएन। मैले थाहै पाइनँ छोरी कहाँ फस्दैछ, कसले फसाउँदैछ। म मेरै काममा व्यस्त हुन्थेँ। छोरी बिहानै उठेर कलेज जान्थे, दिउँसोको समयमा डान्स क्लासमा हुन्थे। छोरीको त एउटा केटासँग प्रेम रहेछ। उनले नि भनिनन्, मैले नि सोधिनँ। पछि पछि घर फर्किँदाखेरि प्रायःजसो अनुहारभरि चोटका दागहरू लिएर घर फर्किन्थे। मैले धेरै सोध्ने प्रयास गरेँ छोरीलाई, तर उनले साँचो कहिल्यै बोलिनन्। हुँदा हुँदा त्यो केटाले एक दिन त झन्डै मार्ने प्रयास गरेछ। अस्पतालमा भर्ना भएपछि डाक्टरको फोनबाट मैले थाहा पाएँ। त्यसपछि छोरीलाई सोद्धाखेरि बल्ल सबै कुरा बताए। केटा त ड्रगिस्ट रहेछ। त्यही केटाको सङ्गतले छोरी पनि नसामा रमाउन थालिछ। एउटा बाउ भएको कारणले, मैले सन्तानको लागि समय छुट्याउन नसकेको कारणले त्यस्तो भएको होला भन्ठानेर मैले छोरीलाई गाउँ लिएर आएको।
मान्छेको जीवनमा एक न एक दिन यस्तो समय आउँछ काका, पिर नगर्नुहोस्। यहाँ सबैसँग घुलमिल हुन थालेपछि उनले पनि नयाँ जीवन पाउँछिन्।
अनि काका, तपाईँहरूले त्यो केटालाई केही पनि गर्नु भएन त?
मेरो छोरीलाई हत्या गर्न खोजेको आरोपमा 6 महिना जेल चलान गरिएको छ।
ल त काका, हामी अहिले जान्छौँ। किन
बासु, हामी एकछिन निशालाई भेटेर आउँछौँ नि है।
ल जाऊ।
जाउँ।
निशालाई बेहोसी अवस्थामा हामीले घरको पछाडि भेटेर मैले नै यहाँ लिएर आएको आमा। तपाईँ बेकारको शङ्का नगर्नुहोस्। शान्तिलाई पनि यसरी नै अचम्म लागिरहेको थियो जसरी तपाईँलाई अहिले लागिरहेको छ। भोलि मतिर फाल्दै शान्तितिर आँखा नतार्नुहोस् त।
आमालाई के नै कारण चाहिन्छ र मलाई आँखा र औँला तेर्स्याउन।
शान्तिको लहै लहैमा लागेर अब बासुले पनि कुनै गलत कदम उठाउन बेर छैन। मैले उनीहरूको योजना बुझ्नै पर्छ, होइन भने कुनै अप्रिय घटना घट्न बेर लाग्दैन।
काका, हामी घर जान्छौँ है। ल काका, म पनि जान्छु।
हस् हस् ल बिस्तारै।
दाई नमस्कार, सन्चै हुनुहुन्छ?
फेरि के भन्न आयो तिमीहरू? मलाई उल्टा सिधा कुरा गरेको मन पर्दैन। फेरि अस्तिकै कुरालाई निरन्तरता दिन आएको हो भनेदेखि मैले केही भन्नु अघि तिमीहरू यहाँबाट गइहाल।
त्यही अस्तिको कुरालाई नै लिएर माफी माग्न आएको दाई, हामी एकपल्टलाई गल्ती भयो। अब आइन्दा फेरि पनि त्यस्तो गल्ती भयो भने तपाईँले जे सजाय दिनुहुन्छ त्यो भोग्न तयार छौँ हामी।
आमाले भन्नुभएको सही हो काका, मबाट ठुलो गल्ती भयो। अब मबाट कहिले पनि यस्तो गल्ती हुँदैन।
सानो सानो कुराले मान्छेको दिमागमा कति ठुलो असर पर्छ त्यो तिमीहरूले सोच्न पनि सक्दैनौ। मैले त भोगेर आएको, त्यही भएर मलाई डर लाग्छ। यो संसारमा सबैभन्दा बढी कसैको चिन्ता लाग्छ भने मलाई मेरो छोरीको चिन्ता लाग्छ। यदि मेरो छोरीलाई कसैले चोट पुर्याउने काम गर्छ भने त्यो मबाट सही हुँदैन। कुरा बुझ्यो होइन तिमीहरूले? त्यही भएर तिमीहरू आमा छोरा यहाँबाट गइहाल।
बिन्ती छ दाई, हाम्रो कुरा त सुन्नुहोस् न।
मैले भनिसके केही पनि कुरा सुन्नु छैन भनेर।
गल्ती मान्छेबाटै हुन्छ बाबा। गल्ती गर्नेलाई एउटा प्रायश्चित गर्ने मौका दिनै पर्छ, नत्र गल्ती गर्ने र माफी दिनेमा के भिन्नता रहन्छ र?
कति बुझ कि छोरी रहेछन्, यति राम्री मान्छेलाई तैँले बाटो छेकेर दुःख दिस्, खुरुक्क माफी माग।
मलाई माफ गरिदिनु।
It's okay.
आमा, हामीलाई मात्र किन पस्किनु भयो? आफूलाई पनि पस्केर खानु न। लौ, किन छक्क पर्नु भएको? हामीलाई कुर्दा कुर्दा आमालाई पनि भोक लाग्यो होला नि। आमा, पस्केर खानु न।
खाइसकेँ मैले। कसैको बाटो कुरेर आफ्नो भोक मार्ने चलन छैन मेरो।
झुट त बोल्नु भएन नि आमा।
किन झुट बोल्नु? झुट बोलेर भोकै बस्दा म आफैलाई गाह्रो हुन्छ। आमालाई साह्रो गाह्रो के छ भनेर सोध्ने फुर्सद कसलाई छ र?
आमा पनि व्यर्थै रिसाउनुहुन्छ। हामीले मायाले सोद्धा पनि किन रिसाउनु पर्यो?
यही छिनछिनमा बदलिरहने माया र रिससँग त डर छ मलाई। फेरि तिमीहरूसँग रिसाएर मैले के पाउनु छ र? अवस्था हेरी हेरी बदलिरहने मायालाई सहज रूपमा लिन पनि छोडिसकेँ मैले। फेरि क्षणभरमै त्यो माया घृणामा बदल्यो भने त्यो सहन गाह्रो पर्छ मलाई।
आमा,
है।
अब निशा पनि हामीप्रति सकारात्मक भएछ। यो एउटा राम्रो अवसर हो। हामीप्रतिको उसको सकारात्मक सोचलाई यसरी नै कायम राखेर उसको मन जित्नुपर्छ आमा।
भन्छन् नि, आफ्नो मनले राम्रो सोच्यो भने त्यो पुरा हुन्छ। साँच्चै तेरो मनमा निशाको माया राम्रो छ भने अवश्य पुरा हुन्छ बाबु, किन चिन्ता लिन्छस् यसमा? पिरै नगर्न।
पुरा हुनुपर्छ आमा, र तपाईँ चिन्ता नगर्नुहोस्, म जसरी भए पनि पुरा गर्छु।
छोरी, तिमीले त्यो केटालाई साँच्चीकै माफी दिएकै हो त कि ऊप्रतिको डरले तिमीलाई बाध्य बनायो?
मैले उसलाई मनैदेखि माफी दिएको हो बाबा।
डरले झनै कमजोर बनाउँछ छोरी, र तिमीभित्र रहेको आत्मबललाई त्यही डरले खाइदिन्छ। जबसम्म डर रहन्छ नि छोरी, तबसम्म आफूले आफूलाई विगतबाट भगाउन सक्दैन। मनमा डर लिएर अगाडि बढ्न सकिँदैन छोरी, त्यही भएर विगतले बिर्सनु नै ठिक हुन्छ।
मैले बुझिसकेँ बाबा, जबसम्म मैले आफूले आफूलाई बलियो बनाउन सक्दिनँ तबसम्म म त्यो तनावबाट मुक्त हुन सक्दिनँ। जबसम्म म मान्छेहरूबाट भागिरहन्छु तबसम्म मलाई मेरो विगतले पछ्याइरहन्छ। त्यही भएर सबै कुरा बिर्सेर म आफूले आफूलाई अगाडि बढाउन चाहन्छु र सबैसँग राम्रो सम्बन्ध बनाएर आफूलाई बलियो बनाउँछु।
स्याबास छोरी, स्याबास। अब भने तिमीले बल्ल सही निर्णय लियौ।
निर्णय त त्यो बेला पनि मेरो सही थियो बाबा, तर सङ्गत गलत मान्छेको परे। तर अब मलाई त्यो कुरामा कुनै पछुतो छैन। तपाईँलाई झुट बोलेको सजाय मिलेको होला सायद।
त्यस्तो नभन छोरी, कहिलेकाहीँ हामीले सत्य बोल्न खोज्दा खोज्दै पनि परिबन्धले यस्तो पारिदिन्छ कि सत्यलाई थाती राखेर झुटो अगाडि ल्याउन हामी बाध्य हुन्छौँ। मन यसरी बहकिन्छ कि सत्य के हो, झुटो के हो, त्यो छुट्याउने बडो मुस्किल हुन्छ। अनि छोरी, त्यो समयलाई यस्तै एउटा घटना अथवा अवस्था सम्झेर बिर्सनुपर्छ र नयाँ जीवनको सुरुवात गर्नुपर्छ। छोरी, चिन्ता नगर, सबै कुरा बिस्तारै ठिक हुँदै गइहाल्छ नि।
आमा, किन भाँडा माझ्न थाल्नुभयो तपाईँले? छोड्नु, म माझ्छु।
ए भयो नि भयो, म मार्छु।
खै छोड्नुहोस् कि म माझ्छु।
हिजो अस्ति त मैले भाँडा माझिरहँदा तिमीलाई कुनै फरक पर्दैन थियो। आज के भयो शान्ति? किन यो देखावटी माया?
तपाईँलाई देखावटी लाग्यो होला आमा। म सधैँ रिसाएको रिसाइ गरेर तपाईँको दिमागमा म प्रति गलत छवि परेको हो आमा, त्यही भएर तपाईँलाई त्यस्तो लागेको हो। तर मैले केही गलत गरेको छैन आमा। मैले जे जति सोध्छु तपाईँ, हामी र यो घरको लागि मात्र सोध्छु। चिसामा के बसिरहेको, जानु भित्र।
ल ल माझेर। शान्ति यसरी अचानक परिवर्तन हुनुमा केही न केही रहस्य चाहिँ पक्कै पनि छ। होइन भने बिना कारण परिवर्तन हुने मान्छे त यो पक्कै होइन। म चिन्छु यसलाई राम्रोसँग। मैले नबुझे जस्तो गरिदिएर पो त कुरो त म पनि बुझ्छु नि। आखिर आमा न हो, सही र गलत छुट्याउने सामर्थ्य त अझै छ मसँग।
त्यो बेला केही लफडा भएर तिमीलाई स्कुलबाट निलम्बन गरेको थियो होइन? एकचोटि चाहिँ त्यो फाइल पल्टाएर हेर्नै पर्ने हुन्छ मैले पनि। मिलेसम्म फेरि तिमीलाई त्यो स्कुलमा नियुक्ति गराउला नि। तर नमिल्ने रहेछ भने बासु मैले पनि केही गर्न सक्दिनँ है।
त्यो बेला मलाई षड्यन्त्रपूर्वक फसाइएको थियो वडाध्यक्षज्यू। यदि हजुरलाई विश्वास लागेन भने मैले पढाएका विद्यार्थी र मेरा समकालीन शिक्षक शिक्षिकालाई सोध्न सक्नुहुन्छ। म आफ्नो काममा धेरै अनुशासित थिएँ, तर समयको चक्रव्यूहले मलाई कहाँदेखि कहाँ पुर्याइदियो।
तिमी जस्तो मान्छे गलत छैनौ भन्ने मलाई पनि थाहा छ, त्यही भएर त तिम्रो कुरा सुनेर बसेको छु नि बासु। तर बासु, फाइलमा उल्लेखित कुरा नै सत्यको सबुत मानिन्छ। मुखले बोलेका कुरा भन्दा नि बासु कानुनी रूपमा लेखिएका कुराहरूको प्रमुख भूमिका हुन्छ। त्यही भएर जबसम्म त्यो कागज हेरिन्न तबसम्म केही भन्न सकिन्न बासु।
त्यही पनि म तपाईँबाट धेरै आशावादी छु वडाध्यक्षज्यू।
मैले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग गरिहाल्छु नि तिमीलाई, किन चिन्ता लिन्छौ?
हवस् त वडाध्यक्षज्यू, अहिले म लाग्छु।
निशा, कहाँबाट आयो कि?
यही तल पसलसम्म।
अस्ति मबाट जे भयो त्यसको लागि म फेरि पनि माफी माग्न आएको। अघि बाबाआमाको अगाडि जबरजस्ती माफी मागे जस्तो लाग्थ्यो, त्यही भएर।
मैले मनदेखि नै माफी दिएकी हुँ। बाआमाको अगाडि झुट बोलेर मैले कसलाई खुसी बनाउनु छ?
अबदेखि त्यस्तो गल्ती गर्दैन, साँच्चै भनेको।
तपाईँले गल्ती गर्नुहोस् या नगर्नुहोस्, मलाई के फरक पर्छ र? म त आफ्नै धुनमा मनग्गे हराउने मान्छे, विगतको चोटले घायल बनेको मान्छे, विश्वास र वचनको तुवालोले पुरिएको मान्छे। कसैले अब मलाई के गर्छ मलाई केही फरक पर्दैन। बरु तपाईँ पनि मेरो नजिक नआउनुहोस्। भन्छन् सङ्गत गुनाको फल मिल्छ र तपाईँ मेरो सङ्गतले बिग्रिनु होला।
भन्छन् मनमा लागेको चोटले पनि बोली र व्यवहारमा परिवर्तन ल्याइदिन्छ। तपाईँको बोलीमा पनि त्यस्तै भाव देखिन्छ। यदि सेयर गर्न मिल्छ भने एउटा साथीको नाताले सेयर गर्न सक्नुहुन्छ।
कुरा बाँडेर बाँडिने भए सायद यो संसारमा कुनै पनि सन्तानहरू पीडाको पहिरोमा जाने थिएनन् होला। मेरो बाबा मेरो सबै थोक हो। मेरो कुराहरू उहाँलाई बाँडेर मन हलुको बनाइसकेको छु। मेरो पछि नआउनुहोस्।
म तपाईँको पछि लागेँ हेर्नु, म पनि कामले माथिसम्म जान लाग्थेँ, त्यही भएर सँगै जाउँ कि भनेर।
नरेन्द्र काका, ए काका, नरेन्द्र काका,
ए सुस्मिता नानी पो आउनुभएको रहेछ, किन यसरी आत्तिँदै कराउँदै आएको?
निशालाई किन एक्लै छोड्नु भएको?
अनि के भएर?
त्यो सौरभ पनि निशासँगै गएको छ। त्यो मान्छे त्यति ठिक छैन काका। निशालाई त्यसरी एक्लै नछोड्नुहोस् त, फेरि बिरामी मान्छे केही भयो भने।
अब त्यस्तो केही हुँदैन, नआत्त्यौ तिमी। उसको अवस्थालाई ऊ आफैले जित्न सक्ने अठोट राखेकी छे, त्यसका लागि हामीले उसलाई एक्लै छोडिदिनुपर्छ। अब त के गलत के सही सबै उसैले छुट्याउन सक्छ। हामीले उसको लागि गर्ने भनेको त निगरानी मात्रै हो, उसको निर्णयलाई हस्तक्षेप होइन नानी।
त भोक छ नि, आज मकै भुटेर खानु पर्यो। होइन ए भासु, त कहाँ हिँड्छस् भने फुत्त फुत्त यहाँ गई पनि भन्नु छैन, फुत्त गयो फुत्त आयो, केही बुझ्दिनँ म त यिनीहरूको चाल।
वडा अध्यक्षलाई भेटेर आएको क्या आमा।
किन जाने वडा अध्यक्षलाई भेट्नु?
अब घरमा त्यत्तिकै कति बसिरहनु आमा, केही काम छैन। म त त्यही भएर पुरानो पेसालाई नै निरन्तरता दिन सकिन्छ कि भनेर वडा अध्यक्षलाई भेटेर आएको। उहाँले स्कुलको अध्यक्षसँग कुरा गरेपछि मलाई शिक्षक पेसामा नियुक्ति हुन सजिलो हुन्थ्यो कि भनेर गएको आमा।
अनि के भने त वडा अध्यक्षले?
मलाई के कारणले निलम्बन गरे आएछ त्यो बुझेर खबर गर्छु भन्नुभएको छ। सकभर त कोसिस गर्छु नै भन्नुभएको छ के।
अब त्यति गर्थे त गजब हुन्थ्यो।
आमा, शान्तिलाई देख्दिनँ, कता गइछिन्?
शान्ति भित्रै होली भान्सातिर आइहाल्यो,
आमा चिया लौ तपाईँलाई,
तिमीलाई खै त
मलाई भित्र छ। अनि वडा अध्यक्षले के भन्नुभयो त? काममा फेरि फर्किने वातावरण मिलाइदिनुहुन्छ कि हुन्न रे?
बुझेर फोन गर्छु भन्नुभएको छ।
काम भइदिए त घर चलाउन कति सजिलो हुन्थ्यो।
गजब हुन्थ्यो नि। तिमी भित्र जान ला भइदिए शान्ति। ल यो मकै मैले छडाइदिएँ, लगेर भुट न है, म खाजा खानु पर्यो त।
छोरी, आजको दिन कस्तो रह्यो त?
रमाइलो भयो बाबा। अब भने तपाईँले भने चाहिँ यो गाउँको वातावरण र यो गाउँको मान्छेहरूसँग घुलमिल भएर होला आफूले आफूलाई केही परिवर्तन गर्दैछु जस्तो लाग्दैछ।
यो सबै मस्तिष्कको खेल हो छोरी। हामीले जस्तो सोच राख्छौँ हाम्रो दिमागको वरिपरि त्यस्तै ऊर्जाहरू घुमिराख्छ। त्यसैले राम्रो सोच राख्नुपर्छ, राम्रो हुन्छ छोरी।
हो बाबा।
छोरी के भयो? कसको फोन?
खै बाबा, नचिनेको नम्बर छ। हेलो,
के भयो छोरी? कसको फोन? के भयो छोरी? खै फोन ल्याउ त।